सम्पूर्णमा जय गोर्खा। र विशेष विशेष आज फेरि फेरि एउटा सानो प्रेस गिलमा आएर प्रेस दिनुको मुख्य तात्पर्य के हो भन्दाखेरि यो अलिक जरुरी नै लाग्यो, अनुभव भयो है। हाम्रो हिजो मात्रै हामीले जुन प्रकारको एउटा प्रेस मिडियामा देख्न पायौँ, जुन चाहिँ भूतपूर्व हाम्रो सिलगढी कर्पोरेसनका मेयर श्री अशोक भट्टचार्यज्यूले राखेको एउटा प्रेस मिटमा जुन प्रकारको गोर्खाहरूको समस्या विषय लिएर, गोर्खाल्याण्ड विषय लिएर, हाम्रो मुद्दा विषय लिएर, हाम्रो जग्गा क्षेत्र विषय लिएर जुन प्रकारको उहाँले बीजेपी गभर्मेन्ट, बीजेपीको सरकारमाथि र हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चामाथिको जुन चाहिँ एउटा आक्षेप लगाउने उहाँको जुन चाहिँ एउटा प्रयास गर्नुभयो उहाँले, र उहाँसित त्यो विषयमा भन्नुपर्दाखेरि चाहिँ हामी यो गोर्खा जनमुक्ति मोर्चाकोबाट चाहिँ उहाँको यो प्रेस विज्ञप्ति या त उहाँको एउटा विचारलाई, उहाँको पार्टीको पक्षबाट राखेको विचारलाई चाहिँ हामी एकदमै पूर्ण रूपले खण्डन गर्छौँ, यसको निन्दा गर्छौँ, घोर निन्दा गर्छौँ। किन यति तुच्छ बयान, यस्तो खालको एउटा यो एउटा सिनियर एजमा पुगेर यत्रो पार्टीको यत्रो राजनैतिक अनुभव उहाँको जुन प्रकारको उहाँले एउटा दर्शाउनु भयो त्यो चाहिँ एकदमै हास्यपद लाग्यो हामीलाई। किन भन्दाखेरि आज गएर उहाँहरूले अचानक यत्रो वर्ष उहाँको पोलिटिकल करियर सायदै 40-50 बेसी होला, त्यत्रो पोलिटिकल करियरको बादमा जुन प्रकारको उहाँले राखेको कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज अचानक उहाँलाई गोर्खाहरूमाथिको एउटा दया विचारको भावना जुन चाहिँ उहाँले राख्नुभयो, जबकि उहाँले सक्नुपर्ने 34 वर्षको उहाँको शासनकालमा जुन प्रकारको उहाँले शासन गरे, 34 वर्षको सबसे लामो टेन्योरमा शासन गर्दाखेरि चाहिँ यही गोर्खामाथि जुन चाहिँ अहिले उहाँलाई चाहिँ एउटा सिम्पथी जागेको गोर्खाहरूमाथि चाहिँ जुन प्रकारको उहाँहरूले एउटा लाठीचार्ज शहीद बनाउने कार्यहरू गर्नुभयो। विगतको दिनहरूमा हाम्रो 9 अप्रेल 2008 मा हाम्रो सिनियर सिटिजन्सहरूले एउटा पिस र्याली, गोर्खाल्यान्डको लागि पिस र्याली गर्दाखेरि उहाँहरूले गरेको ऱ्यान्डम लाठीचार्ज गरेर जुन प्रकारको यति डरलाग्दो हाम्रो सिनियर्सहरूलाई घायल क्षति पुर्याउनु भयो उहाँहरूलाई। र त्यस्तै प्रकारले जुन चाहिँ सिप्सुको जुन चाहिँ 8 फेब्रुअरी 2011 मा जुन चाहिँ हामी बलिदान दिवस, शहीद दिवस मनाएर आउँछौँ हर वर्ष, त्यो दिनको दिन सिप्सुको जुन निता खवास, विक्की लामा, प्रमिला शर्माहरूदेखि लिएर हाम्रो यस्तो सयौँ अकबर लामा, यस्तो थुप्रै हाम्रो शहीद बनाउनुमा उहाँहरूले त्यस्तो हाम्रो नानीहरूको, हाम्रो चेलीबेटीहरूलाई तातो गोली खुवाउने उहाँकै सरकार हो, उहाँकै प्रशासन क्षमतामा हुँदाखेरि उहाँकै अर्डरमा नै चलेको एक एकवटा गोलीले शहीद भएको हाम्रो गोर्खाहरूलाई आज गएर उहाँहरूले यस्तो प्रकारको एउटा सिम्पथी देखाउनु भनेको चाहिँ एकदमै यो चाहिँ कसैले पनि नपत्याउने कुरा हो। र विशेष अब जुन प्रकारको उहाँहरूको 34 वर्षको अत्याचारी गभर्मेन्ट भनेर चिनिन्छ, जुन प्रकारको काँडे तारबाट आफै पनि काँडे तारबाट छिरेर आएको जुन चाहिँ एउटा सुन्नमा हामीले देख्छौँ, सुन्नमा आउँछौँ है, अगर त्यस्तो प्रकारको र सिपिएमकै पालोमा नै भोट ब्याङ्कको राजनीति गर्दाखेरि सिलगढीको पपुलेसनलाई चाहिँ ऱ्यापिडली सेन्ससमा बढेर गएर चाहिँ दार्जिलिङको पपुलेसनलाई चाहिँ डिलिमिटेसनलाई पनि हामीलाई चाहिँ शून्यमा पुर्याउनु खोज्ने जुन चाहिँ गभर्मेन्टले हामीलाई कहीँबाट मार्नुमा, क्षति गर्नुमा, हामीलाई ड्यामेज पुर्याउनुमा, हामीलाई खन्जा बनाउनुमा कहीँ कसर नछोडेको सिपिएम पार्टीले चाहिँ आज गएर चाहिँ गोर्खाहरूमाथिको यस्तो खालको बयान गर्नु चाहिँ एकदमै भर्त्सनापूर्ण हो। र यस्तो प्रकारको हामी आशा हाम्रो जनतालाई त्यही भन्न चाहन्छौँ कि उहाँहरूको यो प्रकारको जुन चाहिँ एउटा फेरि उहाँहरूले एउटा टेन्स सिचुएसन बनाउनु खोज्ने, आफू आफूमा लडाउने जुन प्रकारको 86मा गोर्खा भर्सेस गोर्खा जुन चाहिँ बनाइदियो वार्डलाई, त्यही प्रकारको उहाँहरूको त्यो पल्केको भन्छ नि, त्यो पल्केको मान्छेहरूलाई चाहिँ फेरि फेरि अबको सचेत र मिडियामा अवेर बसेको हाम्रो अहिलेको युथहरू र अहिलेको कार्यकर्ताहरू र अहिले जनताहरू चाहिँ एकदमै यस्तो प्रकारको गोर्खा भर्सेस गोर्खा लडाउने या बङ्गाली भर्सेस नेपाली लडाउने जुन चाहिँ एउटा षड्यन्त्र फेरि फेरि चल्ने कोसिस।
हुँदैछ। पहाडमा एउटा कुनै प्रकारको राम्रो प्रकारको व्यवस्था आउने हुने र गर्दै गरेको बेलामा जुन प्रकारको सबै अरू घटक दलहरूले मिलेर सबै एउटालाई हाम्रो आफ्नो पार्टी, सबैजना लोकल क्षेत्रीय पार्टीहरू मिलेर जुन चाहिँ एउटा कोसिस गर्दैछ, त्यसमा चाहिँ अब गोर्खा भर्सेस गोर्खा जुन चाहिँ सीपीएमको इन्टेन्सन छ त्यो प्रकारको बनाउन खोज्नेमा चाहिँ एकदमै अवेर बसिदिने र सचेत बसिदिने र अलर्ट बसिदिने भन्ने म हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पार्टीको पक्षबाट यही नै एउटा भनाइराख्छु। र कोही पनि नआत्तिने, कोही पनि यो भड्काउ उहाँको कुरा सुनेर कोही पनि नतात्तिने र माहौललाई शान्त नै राख्ने चाहिँ म आग्रह र निवेदन पनि गर्दछौँ। त्यसैले गर्दा धन्यवाद तपाईँहरूलाई।